मन आइझा काल लैझा परान, छैन अब बाँच्ने मन, आइझा काल लैझा परान, मरेर ज्यान गया पन। यसलाई नै निरन्तरता दिन्छु।
आहा।
अब त्यसपछि पढाइ सँगसँगै गीत सङ्गीत यात्रा पनि सुरु गर्दै जान्छु।
त्यो बाहेक अरू केही सोच्नु भएको छ?
फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
फलमबाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो।
त्यो बेला के सम्हाल्न सकिएन?
अब जाने बेला त दुःख लाग्छ नि।
होइन, तर बहिनीको साँच्चै कला भएर पनि लिएर आएको हामीले, होइन, साँच्चै गाउन जान्ने हो, साँच्चै सक्ने हो कि कसैले पनि ब्याड कमेन्ट्स गरेको बहिनीको कलामा नराम्रो गाउँछ छैन भन्ने त काहीँ पनि देखेकै छैन।
ओके,
जसले पनि मै आफैले पनि भेट्न मात्रै गएको हो, मैले ल्याएर गीत रेकर्ड गराइदिन्छु भन्ने थिएन, तर मेरो कमेन्ट्सहरूले अरुण सर एउटा चान्स चाहिँ दिनुपर्छ।
तपाईँको गीतलाई चाहिँ कतिको सपोर्ट भयो जस्तो लाग्छ? अहिले त दोहोरीमा खडेरी आयो भनेकै बिचमा पनि झन्डै 22-23 लाखले हेरिसक्नु भएको छ। बहिनीको त्यो गायनले गर्दाखेरि मेरो गीत चल्यो जस्तो लाग्छ कि लाग्दैन?
यस्तो लाग्छ मलाई त भाइ बहिनीहरूले अहिलेको जेनेरेसनले मेरो गीत गाइदिनु भयो भने त म साह्रै खुसी हुन्छु, किनभने बहिनीहरू ठुलो हुँदासम्म चाहिँ म रहिरहन्छु होइन। यो जेनेरेसनले, अहिले बच्चा जेनेरेसनले मेरो गीतहरू सुन्छ, अर्जुन सापकोटा भन्छ, मन पराउँछ भने त मैले पक्कै पनि उनीहरूलाई गर्ने गीत, उनीहरूको मुखमा झुन्डिने गीत बनाइरहेको छु। म एकचोटि यति मिठो स्वरलाई त म एकचोटि भेट्नै जान्छु भनेर गएको कारण पनि त्यो छ नि, छ, किन छैन, किन छैन।
जस तपाईँको गीतलाई भ्युवर्समा पनि उहाँको सपोर्ट भयो होइन?
भोलि बहिनीले गाउनु भएको छ, बहिनीले गाएको सुनेर हेर्न आएको भन्नुहुन्छ, अर्को एकजनाले राम्रो गाउनुलाई ए त्यहाँबाट सुनेर आएको भन्नुहुन्छ, गाडीमा बज्छ, गाडीमा यात्रा गर्दा सुनेको थिएँ अनि युट्युबमा हेर्न आएको भन्ने हुनुहुन्छ। भन्न खोजेको गीत त जसरी पनि बजार लिएला, तर बहिनीको भविष्यले एउटा राम्रो बजार लियो भने चाहिँ मजा लाग्छ।
अब तपाईँकै गीत बहिनीलाई आउँछ कि आउँदैन? तपाईँ एकदमै हिट भएको गीत जुन रूपमा देवीघरतिर तपाईँले गाउनुभएको थियो बनकी चरी, आउँछ बहिनीलाई गाउन बनकी चरी कि के छ
फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मायाले अन्तै घरबार जमायो।
मलमबाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो, मेरो मायाले अन्त्य घरबार जमायो। गाउनुहुन्छ क्या गीत त उहाँले?
होइन? असाध्यै उनको भविष्य दोहोरीमा छ कि आधुनिकमा पनि छ?
होइन, बहिनीले गाएको चाहिँ सुन्दाखेरिमा अब काँचो आवाज हो, यति मिठो छ, बहिनीलाई अलिअलि ज्ञान दिने भने ऊ भर्सटाइल नै गाउन सक्नुहुन्छ, स्योरै हो।
गाउँछ। तपाईँलाई लोकदोहोरी मनपर्छ कि आधुनिक?
मलाई सबभन्दा राम्रो त लोकदोहोरी गीतहरू मनपर्छ,
लोकदोहोरी है। त्यसपछि आधुनिक पनि गाउनुहुन्छ तपाईँले?
अलिकति मात्र गाउँछु।
यस्तो रहेछ, म यो कुरा चाहिँ क्लियर गरिदिन्छु। हामी त्यहाँ गइसकेपछि पनि थाहा पाएको, मैले भने जस्तै बाबाले चाहिँ अर्को घरमा चार्ज गर्ने मोबाइल, अनि एकदम डाँडामा मात्रै नेट टिप्ने, त्यहाँ जाने सर र बाबा, अब बाबाले दोहोरी जनरा अलिक बढी सुन्नुहुँदो रहेछ सायद, दोहोरी गीतहरू आएको सर र डाउनलोड गरेर लैजाने, अनि बहिनीलाई त्यो सुनाउने होइन। यदि अब सिमरन बहिनीले गाउनुभएको गीतहरू बहिनीले सेमै गरेर गाइदिनुहुन्छ होइन, भनेपछि त उसको जनरा, उसलाई जस्तो गीतहरू सुन्यो कानमा पऱ्यो उस्तो गीतहरू चाहिँ सबै गाइदिनु हुँदो रहेछ।
ओके, ल त्यो सिमरनको गीत एउटा गाइदिनुहोस्।
ल त्यो त सेमै गाउनुहुन्छ, मलाई त त्यस्तो लाग्छ।
लाजैले हो कि म त मायाले हो कि, तिमीसँग नजर जुधाउनै सकिन, तिमी छौ यो आँखामा मेरो मनको माझमा, तिमी मेरो बिहानी अनि छौ साँझमा, यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा, यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा।
दामी, सेम नै हो क्या।
ओके, कस्तो मिठो गीत, सेम गाउनु हुँदो रहेछ। र अब के छ, उहाँको गीत कहिले रेकर्ड गर्दै हुनुहुन्छ? त्यसपछि त स्कुल उहाँको लाग्ला होइन, कहिले छ तपाईँले उहाँलाई अफिसियली गीत रेकर्ड गर्ने?
यस्तो छ, अब बहिनीको बाबा पनि आउँदै हुनुहुन्छ, अनि अब पढाइ पनि खास मेन कुरा हामीले अहिलेलाई पढाइलाई टार्गेट गरिरहेछौँ र गीत अब हिजो भर्खरै आउनु भएको छ बहिनी, अब रेस्ट पनि गर्नु पर्यो, आज र भोलिसम्ममा रेस्ट गर्नुहुन्छ, पर्सि चाहिँ रेकर्ड फर्स्ट अफिसियल एउटा गीत चाहिँ मसँगको गीत चाहिँ गाउनुहुन्छ पर्सि।
पर्सितिर रेकर्ड हुन्छ। त्यसपछि कतिको अफरहरू आएको छ, के गर्नुहुन्छ?
छ नि अफरहरू, अफरहरू सबै आइरहेछ, तर अहिले चाहिँ अब क्रमबद्ध रूपमा सबैलाई मिलाएर पालो दिएर बहिनीलाई प्र्याक्टिस नै गराएर चाहिँ बल्ल रिलिज गर्ने भन्ने चाहिँ नहतारिने,
भनेको हतार नहतारिने यसपालि अरू गीतहरू जस्तो एकैचोटि ननिकाल्ने, बरु कम गर्ने, उनको दीर्घकालीन सिर्जनामा मात्र फोकस गरिदिने।
एकैचोटि चाहिँ त्यो गर्ने भनेर चाहिँ भोजराज सरको हाम्रो चाहिँ त्यो सल्लाह भएको।
हस् हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, नयाँ एल्बमको लागि पनि शुभकामना, धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामीले त एउटा कलालाई चाहिँ टिपेर लिएर आएको हो, यस्तो दुर्गममा फुलेको फुललाई अब मलजल गर्ने, माया गर्ने हजुरहरूको हातमा छ। यसलाई नकारात्मक रूपमा केही नलिनुहोला। हामीले फेरि पनि म अन्तिममा भन्न चाहन्छु, मेचीकाली टिमलाई thank you so much यो सहयोगको लागि। उहाँहरूसँग गइसकेपछि उहाँहरूले साँच्चै नै गर्ने दुःखहरू पनि मैले प्रत्यक्ष चाहिँ देख्न पाएँ। साँच्चै नै उहाँले गएर गर्ने चिजहरू आफ्नो गोजीबाट पैसा खर्च गरेर सहयोग भन्ने चिज पछि आउला नआउला आफ्नो ठाउँमा छ। सबै चिजहरू चाहिँ आफैले गर्दा खटेर गर्दाखेरिमा एउटा कसैको भविष्य बन्छ भने त्यो लेभलसम्म खटिन्छु भनेर भोजराज सर लगायत उहाँको टिमले गर्ने कामप्रति म एकदमै चाहिँ उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा हजुरहरूलाई पनि thank you so much, हजुरहरूले यो समय दिनुभयो, बहिनीको यो कुरा राख्ने अवसर दिनुभयो। यसलाई कसैले पनि नकारात्मक नलिनुहोला, प्रयोग भन्दा पनि यो एउटा अवसरको रूपमा चाहिँ यो बहिनीलाई हामी सबैले बुझिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै बहिनीले चाहिँ एउटा गीत गाएर बिदा हुने है त, मिल्यो भने दुईवटा। ल,
हुन्छ। न त मलाई निद्रा छ, न त मलाई भोक छ, न त मलाई निद्रा छ, न त मलाई भोक छ, भोक निद्रा माया सँग सबै थोक छ।
ए
कता हिँडेको माया कता हिँडेको, छैन हो र अझै नि मलाई चिनेको, बिर्सियौ साइलो दाइ रुमाल किनेको, बिर्सियौ साइलो दाइ टोपी किनेको, आहै बिर्सियौ साइलो दाइ चस्मा किनेको।
आहा।
एउटा डेउडा। अब
हुन्छ,
नानु दुःखवाला थियो नि बजाङ्गी पछि अर्को।
छैन अब ल। छैन अब बाँच्ने मन, आइझा काल लैझा परान। छैन अब बाँच्ने मन, आइझा काल लैझा परान। मरेर ज्यान गया पन, मरेर ज्यान गया पन, माया त मर्न्या नै, सुकी ग्या आँखैका आँसु ए मैना, रोयालै झर्न्या नै, रोयालै झर्न्या नै।
ठुलो भएपछि त गायिका बन्ने त होइन होला कि केही छ त्यस्तो लक्ष्य कि गायिकै मात्र बन्ने हो?
होइन, अब पहिलो प्राथमिकता भनेको त अब म पढाइलाई नै निरन्तरता दिन्छु।
आहा।
अब त्यसपछि पढाइ सँगसँगै गीत सङ्गीत यात्रा पनि सुरु गर्दै जान्छु।
त्यो बाहेक अरू केही सोच्नु भएको छ?
होइन, म त
अघि अर्जुन दाइले भन्नु पनि पाइलट, इन्जिनियर, डाक्टर जे भने नि अब उनको लागि चाहिँ पढाइ नै ठुलो कुरा हो भन्नुभएको थियो, त्यतातिर रोज्नुहुन्छ है?
हजुर, अब त्यही हो।
हस्, thank you.
अनि के छ बाबासँग चाहिँ के सल्लाह भएको छ निस्किने बेलामा? तपाईँ घरबाट निस्किनु भयो नि,
हजुर,
त्यो बेलामा के भन्नुभयो बाबा मम्मीले?
अब अङ्कल, म त अङ्कलसँग आएको र अङ्कलले त्यति धेरै माया गर्नुहुन्छ तिमीलाई, अब राम्ररी बस, राम्ररी पढ, राम्ररी गीत गाऊ भन्नुभएको थियो।
अनि तपाईँ रुनु भएको थियो नि है, किन त्यो बेला के सम्हाल्न सकिएन?
अब जाने बेला त दुःख लाग्छ नि, त्यही भएर।
हो, हस् हस्, धन्यवाद है।
हस्।
अर्को एउटा बजाङ्गी राख्दा
बजाङ्गीवाला हुन्छ।